घामले नतातियोस् भनेर अहिले दिउँसो
त्यो पानी उसबाट ल्याएको हो क्या? ल्याउ त खाने।
जाडो खानालाई पानी चिसै राख्नका लागि चाहिँ।
ए हुन्छ सेन वर्ष
खेतको पुच्छरबाट काट्न सुरु भइसकेको छ। हामीले चाहिँ कहाँसम्म काट्छौँ भनेदेखि यहाँदेखि यो सर्लक्कै सिधै गएर काटेर अघि हामीले राखेको त्यो शीतल बनाउनको लागि, छैरी बनाउनको लागि रुख गाडेको थियौँ। फेरि यहाँसम्म, त्योभन्दा पनि अझै माथिसम्म काट्ने हो, भ्याउँदैन जस्तो लागिरहेछ। यो खोलामा माछा नि एकदमै पाइन्छ। यहाँ चाहिँ कहाँको नानीहरू माछा मार्दैछ सिबिरिङमा। यो सिबिरिङ डोको जस्तो देख्नु भएको छ, ढुङ्गा मुनि त्यो डोको राखेर ढुङ्गा पल्टाएर सोर्ने हो। माछा भ्यागुतो सर्प जे आउँछ त्यो डोकोमा पर्छ र माछा जति टिप्ने हो। डोकोलाई डोको जस्तो जुन देख्नु भएको छ त्यो चाहिँ सिबिरिङ भन्ने हो, सिबिरिङ भन्छ।
खोलाको चलन भिन्नेले फेरि निम्तो जे के कोही कोही जरा आउले इमा साङ्गी पऱ्यो के
आइ
हुने चलन ले निसमाना सुरु
म नि काट्न जाँदैछु। यो म नि यहाँ बस्छु है छेउमा है।
ल।
हुन्छ। लास्टै थाक्यो यार साथी हो, सास पनि सुवा सुवा भइयो। ओहो, यो अहिले धान काटियो एक घन्टा जति र यो चाहिँ मैले काटेको करौती। धान काट्दा काट्दै चाहिँ के थाहा पायो भने यो धानको नाम चाहिँ सावित्री धान। यता यो हाम्रोतिर चाहिँ अहिले सावित्री धान र रमधान भन्ने धान चलेको रहेछ यो। र एउटा कुरा चाहिँ के थाहा पाइयो भने यो सुकाउनुको अर्थ चाहिँ धान नसुकेर होइन कि यो पराल चाहिँ बिक्री हुँदो रहेछ, अथवा यो पराललाई चाहिँ घर लगेर भैँसीलाई खुवाउन काम लाग्ने भएको कारणले सुकाएको रहेछ, त्यसको लागि चाहिँ अथवा बिक्री पनि हुँदो रहेछ। र काट्दाखेरि चाहिँ मैले चाहिँ अलिकति अनप्रोफेसनल तरिकाले काटिएको रहेछ। हेर्नुहोस्, मैले काटेको चाहिँ अलिकति यो लेभल मिलेको छैन अनि माथि माथिबाट काटेको छ। अरूहरूले चाहिँ काटेको चाहिँ यो छ, जराबाट काटेको छ, किनभने यो पराल युज हुने भएको कारणले चाहिँ धेरै वेस्टेज नगर्नको लागि अलिक जराबाट काट्दो रहेछ। त्यो कुरा चाहिँ मलाई थाहा थिएन, त्यस कारणले यसरी काटेको थियो मैले चाहिँ। पछि जानिसकेपछि भन्ने कुरो थाहा पाइसकेपछि मैले नि त्यसरी नै काटेको छु। फेरि काट्न जाँदैछु। यो टोपीले एकदमै राम्रो काम गरिरहेछ। मलाई लाग्थ्यो यति बेलाको घामले खासै पोल्दैन भनेर, तर एकदमै पोलिरहेछ बेसी फाँट भएको कारणले। तर धान काटेर चाहिँ यो पुरा हात चाहिँ पुरा एलर्जी भएको जस्तो चिलाइरहेछ। साथीहरू, यो एउटै एकै समयमा लगाएको धान हो। यो धान पाकेको छ, माथिल्लो गराएको धान। तल्लो गराएको धान चाहिँ अलिक पाकेको छैन, हरियो हरियो देखिन्छ। म यसको राज बताउँछु। जेठो जेठो, यो माथिको धान चाहिँ सावित्री है? हाँ? ए यो तलको चाहिँ सावित्री हो? ए अहिलेसम्म हामीले काट्दै आएको धान चाहिँ सावित्री, जुन अलिकति राम्रोसँग पाकेको छैन है, अलि अलि हरियो हरियो देखिन्छ। र माथिको चाहिँ एकदमै मजाले पहेँलो, मजाले पाकेको छ।
रामधान।
यो चाहिँ रामधान भन्ने के अरे धान हो।
ए राम राम रामधान के हेर्नु
एकै दिनमा रोपेको भए पनि यो धानको जात फरक भएको कारणले
फुलेर होला नि सजिलो।
पाक्नेमा चाहिँ समय फरक हुँदो रहेछ। यो अहिलेसम्म हामीले काट्दै आएको धान चाहिँ सावित्री धान, माथिको चाहिँ रामधान। मामाले धान काट्दा काट्दा आफ्नो हातै काटेको छ।
मैले त हो सोद्धाखेरि दिएछ भन्छ।
सानो नङको या मासुको टुक्रै फाल्दैछ स्वाट्टै, हेर्दै कस्तो अलिकति डर लाग्ने खालको।
सुत्केर मरे
त्यही पनि एउटा सानो
भैँसेनी काट्ने रे त, भैँसेनी काट्ने रे।
लुगाको टुक्रा थाङ्नोले चाहिँ बाँधेर अब काट्नुहुन्छ उहाँले चाहिँ।
त्यो पनि छोरालाई छोर गर्ने भनेर राखेको, अनि त्यही काट्नु भन्ने होला। अरे नआउँदा के हो, आउँछ भन्थ्यो।
साथीहरू, सर्प, यो पलबाट चाहिँ सर्प निस्केर गएको हो माथि। एक टोली हो पारी धान काटिरहेछ, धेरै टाढा हो। मैले जुम गरेर हाम्रो टोली चाहिँ यता छ,
के कराएर हो तपाईँ?
हो पारी एक टिम। हामी केशव टारेलीहरू चाहिँ यता काट्दैछौँ। पानी आइपुगेको अवस्था छ। खानु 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 क्या पहिला।
गुमाले पानी ल्याइदिनु भएको छ।
थोरै खाएको पानी
गुलियो गुलियो छ त, मिठो रहेछ। यो पानी चाहिँ यो पछाडिपट्टिको जुन वन देख्नु भएको छ नि साथी हो, त्यो वनको बिचमा एउटा गहिरो छ, त्यहाँ कुवा जस्तो छ, एकदम मूलको पानी त्यहीँबाट ल्याएको हो। देख्नुहुन्छ एकदम गुलियो गुलियो, एकदम चिसो।
दबाई हुन्छ भन्ने नि पानी। हर्षको दबाई हुन्छ।
साथीहरू बिहानदेखि अहिलेसम्म चाहिँ कति काटियो त भन्ने कुरा म देखाउँछु। सर्लक्क खिच्दै जान्छु। बिहान 11 बजेर 15 मिनट हुँदाखेरि सुरु गरेको धान काट्नलाई अहिले चाहिँ ठ्याक्कै 2 बजेर 19 मिनट गयो भन्नाले ठ्याक्कै 3 घन्टा काटिसकेका छौँ धान हामीले। एक्ज्याक्टली कतिजना छौँ भन्ने कुरा चाहिँ बिर्स्यो। यो बारी सुर्का चाहिँ यो खेत चाहिँ अलिक लामो खालको भन्दा पनि यो धानको खेत चाहिँ लामो आकारको छ। लाम्चो आकारको खेतमा चाहिँ तलदेखि माथिसम्म काट्दै जाँदाखेरि हेर्नुहोस् है, धान काटेर यस्तो भएको छ। अघि सर्प भेटेको ठाउँ यतैतिर हो। अब यो दुलो दुलोमा सर्प बसिरहेको हुन्छ अनि बाहिरतिर धान काट्दाखेरि खासेर खुसुर आवाज आएपछि चाहिँ सर्प बाहिर निस्केको हो। त्यही भएर ठुलो थिएन, सानो थियो। यो काट्न चाहिँ यो पनि हो, काट्ने त माथिको पनि, यो माथि माथिको सबै काट्ने हो। तर गहिरो गहिरी गहिरी खेत गहिरी खेत काट्दै काट्दै माथिसम्म पुर्याएर फेरि माथि माथिको गरेर रिङ्गाउने सकाउने हो। माथिको सिरानबाट काटेर ल्याइसकेको छ। सिरान भन्नाले माथि ढुङ्गा देख्नु भएको छ तपाईँहरूले अलिअलि, त्यहाँदेखि सकाएर यता आइपुग्यो। जेठो आज भ्याउँछ?
खै हेरौँ पऱ्यो।
3 घन्टा भयो हामीले काटेको, ठ्याक्कै 3 घन्टा भयो कि। 3 घन्टामा यति मिनी मिर्चे चाहिँ खोइ कुसी आउला कुन आउला साइली आउला हो, सानो टुक्रै गछ है।
टुक्रै गएको दुईखा छ, त्यही भएर छिटो काट्नु मिलेन।
त नि
यो त अर्कै रहेछ क्या धान त, यो चाहिँ बिन्ने त यस्तो छ। हाल पात किन किन त ल्याएको पात क्या नखाम तामाङ जोस लेख त लेख्नु
अहिले तपाईँहरू घामतिर फर्किनु भएछ है, ठ्याक्कै आँखामा निधारमा घाम पऱ्यो। अरू साथीहरू चाहिँ उतापट्टिबाट यता फर्केर काटिराख्नु भएको छ।